शान्ति। आज 2082 श्रावण 31 गते शनिबार, तदनुसार 16/8/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिम्रो लक्ष्य उद्देश्य हो, तिम्रो लक्ष्य उद्देश्य हो आश्चर्यजनक रङ्गी बिरङ्गी दुनियाँको मालिक बन्नु। आश्चर्यजनक रङ्गी बिरङ्गी दुनियाँको मालिक बन्नु। त्यसैले सदैव यही खुसीमा हर्षित रहने गर, निराश नहौ। स्वभाव भन्नुहुन्छ, बच्चे तिम्रो लक्ष्य हो सतयुगी दुनियाँ जहाँ सम्पूर्ण प्रकारको सुख छ त्यसको मालिक बन्नु। त्यसैले सधैँभरि खुस रहु, कहिल्यै पनि निराश नहौ। र पुरुषार्थ गर्ने क्रममा कति बच्चाहरू बीचबीचमा निराश हुन्छन्, तर बाबा भन्नुहुन्छ निराश कहिल्यै पनि नहुनु। प्रश्नमा छ, तकदिरवान बच्चाहरूलाई सधैँ के छ त?
राजकुमार राजकुमारी बनाउनुको लागि पढाइरहनु भएको छ। अनि त्यही पढाइले नै उत्साह भएर सबैलाई सम्झाउन सक्छ।
उत्तरमा छ, हामीलाई बेहदका बाबाले नयाँ दुनियाँका राजकुमार राजकुमारी बनाउनको लागि, हामीलाई बेहदका बाबाले नयाँ दुनियाँका राजकुमार राजकुमारी बनाउनको लागि पढाइरहनु भएको छ, पढाइरहनु भएको छ। तिमीले यही उमङ्गले सबैलाई सम्झाउन सक्छौ। तिमीले यही उमङ्गले सबैलाई सम्झाउन सक्छौ। यो लडाईँमा स्वर्ग समाहित भएको छ। यो लडाईँमा स्वर्ग समाहित भएको छ। यो लडाईँपछि स्वर्गको द्वार खुल्नेछ। यो लडाईँपछि स्वर्गको द्वार खुल्नेछ। यही खुसीमा रहनु छ र खुसी खुसीले अरूलाई पनि सम्झाउनु छ। स्वभाव भन्नुहुन्छ हैन, जो हुनेवाला दुखद घटना छ, लडाईँ छ, त्यसपछि फेरि खुसीको दिन आउँछ, सत्यको सुरुवात हुन्छ, स्वर्गको द्वार खुल्छ। बाबाले हामीलाई नयाँ संसारको लागि तयारी हुन सिकाउनु भएको छ। श्री बाबाले हामी आत्माहरूलाई पढाउनु भएको छ। आत्मा हैन पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जानको लागि सफा हुँदैछ हैन। यसै खुसीमा आफू पनि रहु र खुसी खुसीले अरूलाई पनि सम्झाऊ। गीतमा छ दुनियाँ रङ्ग बिरङ्गी हैन। ओम शान्ति। यो कसले भने बाबालाई दुनियाँ रङ्गी बिरङ्गी छ? अब यसको अर्थ अरू कसैले बुझ्न सक्दैन। बाबाले सम्झाउनु भएको छ यो खेल रङ्गी बिरङ्गी छ। कुनै पनि बायोस्कोप आदि रहेछ भने त्यसमा धेरै रङ्गी बिरङ्गी दृश्य दृश्यावली आदि हुन्छन् नि, तर यो बेहदको दुनियाँलाई कसैले जान्दैनन्। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार सारा विश्वको आदि मध्य अन्त्यको ज्ञान छ। तिमीले बुझेका छौ स्वर्ग कति रङ्गी बिरङ्गी छ, सुन्दर छ, जसलाई कसैले पनि जान्दैन। जब यस धरतीमा सतयुग थियो त त्यस समयको प्रकृति कति सतोप्रधान थियो, सुन्दर थियो।
जहाँ सम्पूर्ण प्रकारको सुख थियो। आत्माहरू पनि सतप्रधान थिए। बाबु भन्नुहुन्छ त्यो समयलाई, त्यो दुनियाँलाई कसैले पनि जान्दैनन्। मानिसहरूले त स्वर्ग भन्ने बित्तिकै आकाशमाथि छ भन्ने बुझ्दछन्। श्री बाबा भन्नुहुन्छ स्वर्ग त यही धरतीमा हुन्छ, हैन? अहिले कलियुग हो भने सतयुगलाई स्वर्ग भनिन्छ। कसैको बुद्धिमा छैन त्यो हो आश्चर्यजनक रङ्गी बिरङ्गी दुनियाँ। गायन गरिन्छ विश्वको आश्चर्य, यसलाई केवल तिमीले जान्दछौ। तिमीले नै विश्वको आश्चर्यको लागि आफ्नो तकदिर अनुसार पुरुषार्थ गरिरहेका छौ। लक्ष्य उद्देश्य त छ, त्यो हो विश्वको आश्चर्य। ठुलो रङ्गी बिरङ्गी दुनियाँ छ जहाँ हिरा जवाहरातका महल हुन्छन्, हैन? अब ढुङ्गा माटाका महल हुँदा त यति रङ्गी बिरङ्गी छ यो दुनियाँ अहिले कलियुगमा पनि। अब सतयुगमा त हिरा जवाहरातका सुनका जब भवन हुन्छन्, हैन, सम्पूर्ण सतप्रधान प्रकृति हुन्छ त कति रङ्गी बिरङ्गी थियो होला, हैन, कति सुन्दरता थियो होला। तिमी एक सेकेन्डमा आश्चर्यजनक वैकुण्ठमा गइहाल्छौ, खेल्छौ, रास विलास आदि गर्छौ। अवश्य आश्चर्यजनक दुनियाँ छ नि, यहाँ छ मायाको राज्य, यो पनि कति आश्चर्यजनक छ। अब कलियुगको यो अन्त समयमा जबकि पाँच विकारको साम्राज्य छ, फेरि पनि यति अनौठो छ। आत्मामा अशुद्धि हुँदा त मानिसको आत्माले कति धेरै चिज गर्न सक्छ, कार्य गर्न सक्छ भने जब देवी देवताको अवस्थामा हुँदा आत्मा पुरा शुद्ध थियो त कति सुन्दर संसार थियो होला। बाबुले भन्नुहुन्छ यो मायाको राज्य त यस्तो छ भने देवताको राज्य कस्तो होला। मानिसहरूले के के गरिरहन्छन् दुनियाँमा यो कसैले पनि बुझ्दैनन्। हामीले नाटकमा खेल खेलिरहेका छौँ। यदि नाटक बुझ्यो भने नाटकको आदि मध्य अन्त्यको पनि ज्ञान हुनुपर्छ। तिमी बच्चाहरूलाई थाहा छ बाबा पनि कति साधारण हुनुहुन्छ। मायाले बिल्कुलै बिर्साइदिन्छ, नाकबाट समात्यो यो बिर्सियो। अब बाबाले भन्नुहुन्छ कि श्री बाबा साधारण तरिकाले आएर हामीलाई सम्झाउनुहुन्छ, तर मायाले के गर्छ, यति सजिलो विषयलाई पनि बिर्साइदिन्छ। हाम्रो बुद्धिले झट्ट बाबालाई, ज्ञानलाई, आफूलाई बिर्साइदिइहाल्छ, हैन। भर्खरैको भर्खरै यादमा छन्, भर्खरै हर्षित हुन्छन्, अहो म विश्वको आश्चर्य स्वर्गको मालिक बनिरहेको छु, फेरि बिर्सिन्छन् अनि निराश हुन्छ। हामी बच्चाहरूको अवस्थालाई बाबाले वर्णन गर्नुभयो, हैन। भर्खरै भन्छन् अहो बाबा, हैन, म धन्य हुँ, म भाग्यवान हुँ, म यो विश्वको आश्चर्य, हैन, ओरिजिनल आश्चर्य त स्वर्ग हो। जस्तो अहिले कलियुगमा पनि सेभेन वन्डर्स भन्छ नि, मानिसले बनाएकै चिजलाई यो कसरी बनायो होला भनेर अनौठो चिजमा गनिन्छ। तर बाबा भन्नुहुन्छ यो त मान्छेले बनायो, यही कलियुगी दुनियाँमा बने, हैन। तर सतयुगको पुरै यो विश्वको आश्चर्य र ओरिजिनल आश्चर्य भनेको त सतयुग हो, जहाँ सम्पूर्ण सतप्रधान प्रकृतिले देवी देवताहरूको सेवा गर्छ। अब भर्खरै सम्झिन्छन् बच्चाहरूले म त्यस्तो दुनियाँमा जाने हो, खुसी हुन्छन्। फेरि भर्खरै बिर्सिन्छन् अनि के हुन्छन्, निराश हुन्छन्। यस्तो निराश हुन्छन् कि भिल्ल पनि त्यस्तो निराश हुँदैन। भनेपछि कति साह्रै निराश त, भिल्ल भन्ने थाहा छ नि, हैन। जोसँग केही छैन, गरिब छ, हैन, ऊ पनि बरु निराश त्यति हुँदैन। त्योभन्दा धेरै बाबाको बच्चा के हुँदो रहेछन्, भर्खरै खुसी, भर्खरै अनुहार कस्तो भयो, अँधेरो भयो, निराश भइहाल्यो, हैन। अब त्यति धेरै निराश हुनुपर्ने आवश्यक छ त? दुखी हुनुपर्ने, निराश हुनुपर्ने किन हुन्छन् भन्दा अब सक्दिनँ कि आफू आफैसँग हार खान्छ। भर्खरै खुसी हुन्छ, भर्खरै आफ्नो मन हार्छ, अनि त्यही मनमा फेरि निराशाका विचारहरू आउँछन् अनि उति बेलै निराश हुन्छन्, हैन। जस्तो कि अलिकति पनि बुझ्दै बुझ्दैनन् हामी स्वर्गमा जाँदैछौँ। हामीलाई बेहदका बाबाले सम्झाइरहनु भएको छ, जस्तो कि एकदम मुर्दा भन्छन्। अब मुर्दा कहिले हाँस्छ? मरेको मानिस हाँस्छ त? हाँस्दैन नि। त्यस्तै बाबाले भन्नुभयो मेरो बच्चा भएर खुसी नै हुँदैन ऊ, हैन, निराश मात्रै भइरहन्छौ त मुर्दा जस्तै भएन त। त्यो खुसी नशा रहँदैन। अहिले विश्वको आश्चर्यको स्थापन भइरहेको छ। श्रीकृष्ण विश्वको आश्चर्यका राजकुमार हुनुहुन्छ। आज विशेष श्रीकृष्ण जन्माष्टमी हैन, श्रीकृष्णको जन्मोत्सव भक्तहरूले कति धुमधामसँग आज मनाउँदछन् हैन। श्रीकृष्णलाई रातको 12 बजे जन्मिनु भयो अनि जन्मको समयमा जताततै प्रकाश थियो भनिन्छ नि। अब श्री बाबा हुनुहुन्छ श्रीकृष्ण सतयुगको पहिलो राजकुमार हुनुहुन्छ। त श्रीकृष्णको जन्मपछि जब श्रीकृष्ण हुर्किँदै जानुहुन्छ अन्य देवी देवताहरूको पनि जन्म हुँदै जान्छ। केही समयपछि उहाँहरूको राज्य सुरु हुन्छ जसलाई सतयुग भनिन्छ हैन। यो पनि तिमीलाई थाहा छ। श्रीकृष्ण जन्माष्टमीमा पनि जो ज्ञानमा होसियार छन् उनीहरूले सम्झाउँछन् होला। श्रीकृष्ण विश्वको आश्चर्यका राजकुमार थिए। त्यो सतयुग फेरि कहाँ गयो? सतयुगदेखि लिएर सिँढी कसरी ओर्लियौँ? सतयुगबाट कलियुग कसरी भयो? उतर्ती कला कसरी भयो? तिमी बच्चाहरूको बुद्धिमा नै आउँछ। अब यो संसार बनाउँदा जब नयाँ थियो त सतयुग थियो हैन, पुरानो भयो त कलियुग भयो। अब सतयुगबाट कलियुग कसरी भयो त? हामी आत्मा शुद्ध थियौँ त फेरि अशुद्ध कसरी भयौँ त हैन? युग पनि फेरियो, आत्माको अवस्था पनि फेरियो। यसलाई तिमी बच्चाहरूले नै जान्दछौ। त्यो खुसीले सम्झाउनु पर्छ। श्रीकृष्ण आइरहनु भएको छ, श्रीकृष्णको राज्य फेरि स्थापन भइरहेको छ। कलियुग जाँदैछ, सतयुग आउँदैछ। पहिला कलियुग जान्छ अनि सतयुग आउँछ हैन त। अब सतयुग आउनको लागि कलियुग जानु छ। अब कलियुग जाने सतयुग नआउने हो भने त सृष्टि बन्द हुन्छ नि त। तर यो समय चक्र त बन्द हुँदै हुँदैन। समय कसरी बन्द हुन्छ र हैन? त्यसैले बाबु भन्नुभयो सतयुग आउँदैछ, सतयुग आउनको लागि कलियुग जाँदैछ। देवताको जन्म हुँदैछ, त्यसको लागि यो अहिले मनुष्यहरू जति पनि छन् कलियुगमा विकार दुनियाँका मानिसहरूले त रत्नलाई पनि पत्थर सम्झेर फ्याँकिदिन्छन्। यी अविनाशी ज्ञान रत्न हुन् नि। यी ज्ञान रत्नका सागर बाबा हुनुहुन्छ। यी रत्नहरूको धेरै मूल्य छ। यी ज्ञान रत्न धारण गर्नु छ। अहिले तिमीले ज्ञान सागरबाट प्रत्यक्ष सुन्छौ। श्री बाबा ज्ञान सागर हामी आत्माहरूलाई मौखिक सम्झाउनुहुन्छ, अगाडि नै आएर सम्झाउनुहुन्छ। अनि फेरि अरू केही पनि सुन्ने आवश्यकता नै रहँदैन। जब बाबाले दिनुभएको ज्ञान हामीले बुझ्दछौँ तब अन्य संसारको कुनै पनि कुरा सुन्नुपर्ने आवश्यकता हुँदैन। ज्ञान सागर श्री बाबाले हामीलाई आत्मा अनुभव गराउनुहुन्छ। जब आत्माकै ज्ञान दिनुहुन्छ, आत्मा अनुभव गराउनुहुन्छ, त्यसपछि हामीले भविष्यलाई पनि बुझ्न सक्छौँ। त अन्य कुरा सुन्नेको आवश्यकता छैन। सतयुगमा यी हुँदैनन्, न त्यहाँ एलएलबी पढेका न सर्जन बन्नुपर्ने हुन्छ। बाबा भन्नुहुन्छ त्यहाँ कानुनको पढाइ पनि हुँदैन, त्यहाँ मेडिकल हैन नलेज पनि हुँदैन, एजुकेसन नै हुँदैन, त्यहाँ डाक्टर पनि चाहिँदैन, वकिल पनि चाहिँदैन, न्यायाधीश पनि चाहिँदैन, सुरक्षाकर्मी पनि चाहिँदैन हैन। त्यसको पढाइ आवश्यकै भएन नि। जब कोही बिमार नै हुँदैन भने हस्पिटल चाहिएन, डाक्टर पनि चाहिएन। अहिले त यहाँ धेरै बिमार हुन्छन्, आपसमा लड्छन्, झगड्छन्, धेरै केस पर्छ, त्यही भएर हैन अदालत चाहियो, वकिल चाहियो, न्यायाधीश चाहियो। अब यहाँ असुरक्षा छ, विभाजन छ, असुरक्षा छ, त्यसैले सुरक्षाकर्मी चाहियो। सतयुगमा यी केही पनि चाहिँदैन, त्यसको शिक्षा पनि चाहिँदैन भन्नुहुन्छ बा। त्यहाँ यो ज्ञान नै हुँदैन, त्यहाँ त तिमीले प्रारब्ध भोग्छौ। त्यसैले जन्माष्टमीमा बच्चाहरूले राम्रोसँग सम्झाउनुपर्छ। अब सतयुगमा हामीले जीवनयापन गर्नको लागि मेहनत गर्नु पनि पर्दैन। आज के छ त? शरीर चलाउनलाई, जीवनयापन गर्नको लागि मानिसले कति गलत कर्म गरिरहन्छन्, कति दुःख गर्छन् कि खाना लगाउन बस्न, आवश्यकता पुरा गर्नको लागि मानिसलाई कति धेरै दुःख गर्नुपर्छ कलियुगमा। अब जन्मिएपछि त खान लाउन बस्न आफै मिल्न पर्ने हो नि त, प्रकृतिले दिनुपर्ने हो, तर दिन्छ त?
दिँदैन। मेहनत बिना यहाँ केही पनि मिल्दैन। तर श्री बाबा भन्नुहुन्छ सतयुगमा त तिमीलाई मेहनत गर्न नि पर्दैन, जीवन चलाउनलाई सबै कुरा हुन्छ हैन। केवल खेल खेले जस्तै गरी तिम्रो जीवन चल्छ। यसमा अनेक पटक मुरली पनि चलेको छ। बच्चाहरूले विचार सागर मन्थन गर्नु छ अनि मात्रै पोइन्टहरू निस्किन्छन्। भाषण गर्नु छ भने सबैले उठेर लेख्नुपर्छ, फेरि पढ्नुपर्छ, बिर्सेका पोइन्टहरू फेरि थप्नुपर्छ। यसबाट राम्रो धारणा हुन्छ। फेरि पनि लिखत अनुसार सबै बोल्न सक्दैनौ, केही न केही पोइन्टहरू बिर्सिन्छन्। अब भाषण गर्ने विशेष बच्चाहरूलाई बाबा सम्झाउनुहुन्छ, अमृत बेला उठ, बाबालाई याद गर अनि लेख, चिन्तन गरेर लेख अनि त्यसलाई पढ, फेरि हेर हैन, धेरै राम्रोसँग तयारी गर अनि गएर भाषण गर। फेरि पनि त्यति तयारी गर्दा नि भाषण गर्ने बेलामा कति कुराहरू तिमीले छुटाउँछौ भन्नुहुन्छ बाबा हैन, पोइन्टहरू बिर्सिन्छन्। त्यसैले सुनाउनुहुन्छ श्रीकृष्ण को हुनुहुन्छ। उहाँ त विश्वको आश्चर्यका मालिक हुनुहुन्थ्यो। भारतवर्ष नै पैराडाइज स्वर्ग थियो। त्यो पैराडाइजका मालिक श्रीकृष्ण हुनुहुन्थ्यो। हामीले तपाईलाई सन्देश सुनाउँछौँ, श्रीकृष्ण आउनुभएको छ। राजयोग भगवानले नै सिकाउनु भएको हो, अहिले पनि सिकाइरहनु भएको छ। पवित्रताको लागि पनि पुरुषार्थ गराइरहनु भएको छ, डबल शिरताज देवता बनाउनको लागि। श्री बाबाले हामीलाई मेहनत गर, आफूले आफैलाई परिवर्तन गर, आफूले आफैलाई ध्यान देऊ, आफ्नो भाग्य आफै बनाऊ भनेर तरिका सिकाउनु भएको छ। बच्चे आत्मा सम्झ, म पितालाई याद गर, आफ्नो मन र बुद्धिमा ज्ञानलाई चिन्तन गर हैन, अनि तिम्रो कर्म पनि श्रेष्ठ हुन्छ अनि भाग्य उच्च हुन्छ भन्दै सिकाउनुहुन्छ हैन। तिमी देवता बन्ने हो, तिमी डबल शिरताज बन्ने हो, सतयुगमा गएर फेरि तिम्रो जन्म हुन्छ, आज तयारी गर भन्दै बाबा के गर्नुहुन्छ? सिकाउनुहुन्छ। अब जसलाई भित्रबाट लाग्छ कि म आफै बन्ने हो, उसले बाबाले भनेको कुरालाई ध्यान दिएर सुन्छ, बुझ्दछ, गर्छ। भित्री आवाज आउनु पर्यो नि, म नै बन्ने हो, आउनुपर्छ कि नै? पर्छ। भित्र दिलले भन्नुपर्छ म नै बन्ने हो, बाबाले मलाई नै सम्झाउनु भएको, मेरै भाग्य बनाउनलाई श्री बाबाले सम्झाउनु भएको भनेर यसरी ज्ञान सुन्यो भने उसलाई नशा चढ्दैन त। मेरो लागि हो, भगवानले मलाई दया गरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ, मलाई उच्च बनाउनको लागि श्री बाबाले पढाइरहनु भएको छ। यसरी बुझ्यो भने हैन, बाबाको यो ज्ञानमा कति धेरै प्यारको अनुभव हुन्छ हैन। अनि त्यही प्यारको नाताले बाबालाई याद गर्न कति सजिलो हुन्छ हैन। यी सबै कुरा बच्चाहरूको स्मृतिमा आउनुपर्छ। जसको अभ्यास हुन्छ उसले राम्रोसँग सम्झाउन सक्छ। श्रीकृष्णको चित्रमा पनि लिखत ठुलो फर्स्ट क्लास छ। यो लडाईँपछि स्वर्गको द्वार खुल्नेछ। यो लडाईँमा जस्तै कि स्वर्ग समाहित भएको छ। जसरी रात बित्यो दिन सुरु भयो। अब रात बितेन भने दिन सुरु हुँदैन। अब रात जानु र दिन आउनुमा एउटा महत्त्वपूर्ण के हुन्छ भन्दा सूर्य उदय हुन्छ। सूर्य उदय नभइन्जेलसम्म रात जाँदैन, दिन आउँदैन। त्यस्तै सतयुग स्थापन हुनको लागि सबभन्दा महत्त्वपूर्ण भूमिका कसको छ? शिव बाबाको। ज्ञान सूर्य शिव बाबा जब धरतीमा आउनुहुन्छ, हामीलाई ज्ञानको प्रकाश दिएर परिवर्तन हुन लगाउनुहुन्छ, तब त सतयुग आउँछ हैन। जब सूर्य उदाइसक्यो अँध्यारो त हट्नै पर्छ नि त हैन, दिन त सुरु हुन्छ नै। त्यसैले बाबा भन्नुभयो यो कलियुग अन्तको जो लडाइँ हो यससँगै सतयुग लुकेको छ। सतयुगको ढोका भनेको यो कलियुगको अन्तिम लडाइँ हो। बच्चाहरू पनि धेरै खुसीमा रहनुपर्छ। जन्माष्टमीमा मानिसहरूले कपडा आदि नयाँ लगाउँदछन्, तर तिमीलाई थाहा छ अब हामीले यो पुरानो शरीर छोडेर नयाँ कञ्चन शरीर लिन्छौँ। अब आज जन्माष्टमीको विशेष पर्वमा भक्तले नयाँ कपडा लगाउँदछन्। शिवबाबाले भन्नुभयो उनीहरूले शरीरको बाहिरी कपडालाई नयाँ लगाए। बाबाले भन्नुहुन्छ तिमी आत्माले शरीरै नयाँ लिने हो रहेछ, शरीरै नयाँ लिने, तर उनीहरूले यो त बुझेनन्, त्यही भएर के लगाए, आज नयाँ कपडा लगाए, उत्सव मनाए, खुसियाली मनाए, नाचगान गरे, हैन, भजन कीर्तन गरे, हैन, आज धेरै खुसीको साथ मनाउँदछन् नि। त्यो बाबाले भन्नुहुन्छ त्यो खुसी त तिम्रो संस्कार बन्नुपर्छ। जति बेला नि तिमी खुसी रहेर खुसीको संस्कार बनायौ भने तिम्रो आत्माले नयाँ शरीर लिन सक्छ। कञ्चन काया भनिन्छ नि, कञ्चन अर्थात् सुनको काया। आत्मा पनि पवित्र, शरीर पनि पवित्र। पहिला आत्मा शुद्धि गर्न मेहनत गर, अनि समय सँगसँगै तिमीलाई शरीर पनि शुद्ध। कञ्चन काया भनिन्छ नि, कञ्चन अर्थात् सुनको काया। आत्मा पनि पवित्र, शरीर पनि पवित्र। अहिले कञ्चन छैन, नम्बरवार बनिरहेको छ। कञ्चन बनिन्छ नै यादको यात्राबाट। बाबालाई थाहा छ धेरै छन् जसलाई याद गर्ने अक्कल पनि छैन। अब आत्मालाई कञ्चन बनाउने, कञ्चन अर्थात् सुनको बनाउनको लागि, शुद्ध बनाउनको लागि बाबालाई याद गर्नुपर्छ। तर मेरा धेरै बच्चा यस्ता छन् जसलाई मलाई याद गर्ने अक्कल पनि छैन भन्नुहुन्छ, हैन, अक्कल पनि छैन। यादको मेहनत गर्दा नै बाणीमा जौहर आउँछ। अहिले त्यो ताकत कहाँ छ? योगै छैनन्। लक्ष्मी नारायण बन्ने अनुहार पनि चाहिन्छ नि। बाबाले अनुहार हेर्नुभयो, अनुहार हेर्दा शरीरको अनुहार हेर्नुभएको होइन, आत्माको अनुहार, आत्माको त्यो प्रकाशलाई, त्यहाँभित्र रहेको दिव्यतालाई बाबाले यसरी सबैलाई हेर्नुहुँदो रहेछ, बुझ्नुभयो? अब शिव बाबाले म आत्मालाई हेर्दा विचार गर्नु त, शिव बाबाले म आत्मालाई हेर्दा आफूले आफूले म भन्नु के, फलानालाई नभन्नु, होइन? शिव बाबाले म आत्मालाई हेर्दा के देख्नुहुन्छ होला? कतिको उज्यालो छ, होइन? धिप धिप गरेको लाइट छ कि बलिरहेको लाइट छ कि चर्को छ कि धमिलो छ कि, ल विचार गर्नु त। भर्खरै शिव बाबाले म आत्मालाई हेर्नुभयो परमधामबाट, आत्मा कस्तो छ आफ्नो देख्नुभयो? आफ्नो आफ्नो भित्रबाट अनुहार हेर्नुभयो, होइन? अब शिव बाबा के गर्नुहुन्छ, हेर्छु बच्चाहरूको अनुहार हेर्छु, त्यो लक्ष्मीनारायण बन्ने जस्तो त अनुहारै छैन भनेर। कस्तो देख्नुभएको छ? कालो देख्नुभएको छ क्या? कसैको खैरो होला, कसैको कालो होला, कसैको कालो हटेर खैरोसम्म भयो होला, कसैको अलिअलि दाग होला नि, कतै कालो कतै गोरो, होइन त? अब एकदम राम्रो भएको त थोरै होला नि। त्यसरी बाबाले के भन्नुभयो त, हेर त अनुहार पनि देवता बन्ने जस्तो छैन भन्नु, भित्री अनुहारलाई है पढाइ चाहिन्छ। श्रीकृष्ण जन्माष्टमीमा सम्झाउन धेरै छ। श्रीकृष्णको लागि पनि भनिन्छ श्याम सुन्दर। श्रीकृष्णलाई पनि कालो, नारायणलाई पनि कालो, रामलाई पनि कालो बनाएका छन्। बाबा स्वयं भन्नुहुन्छ, मेरा बच्चाहरू जो पहिला काम चितामा बसेर स्वर्गका मालिक, अच्छा, मेरा बच्चाहरू जो पहिला ज्ञान चितामा बसेर स्वर्गका मालिक बने फेरि कहाँ गए? काम चितामा बसेर नम्बरवार गिर्दै आए। अब द्वापर युगबाट त काम विकार सुरु भयो। काम विकारमा फसेर मेरा त्यस्ता बच्चा आज यस्ता बने भन्नुहुन्छ शिव। सृष्टि पनि सतो प्रधान सतो रजो तमो बन्दछ अनि मानिसहरूको अवस्था पनि त्यस्तै हुन्छ। बिस्तारै बिस्तारै समय घुम्दै घुम्दै जाने, हाम्रो आत्माको शक्ति पनि घट्दै घट्दै जाने। यो अनौठोको विचित्रको खेल हैन। अब यो पुरै सृष्टिको सुरु मध्य अन्तको खेललाई बुझ्दा आनन्द आउँछ। बुद्धिले त्यसलाई रिभाइज गर्यो भने धेरै आनन्द आउँछ। काम चितामा बसेर श्याम अर्थात् काला बनेका छन्। अब म आएको छु सुन्दर बनाउन, आत्मालाई सुन्दर बनाइन्छ। बाबाले हरेकको चालचलनबाट बुझ्नुहुन्छ मनसा वाचा कर्मणामा कसरी चल्दछन्, कर्म कसरी गर्दछन्, त्यसबाट थाहा हुन्छ। बच्चाहरूको चालचलन त बडो फर्स्ट क्लास हुनुपर्छ। मुखबाट सदैव रत्न निस्किनुपर्छ।
श्रीकृष्ण जयन्तीमा सम्झाउन धेरै राम्रो हुन्छ। श्याम र सुन्दरको टपिक होस्। बाबा भन्नुहुन्छ जन्माष्टमीको दिन तिमीले श्याम सुन्दरको टपिकमा सम्झाऊ। किन श्रीकृष्णलाई, नारायणलाई, रामलाई कालो बनाइयो त? सँगै राधालाई गोरो बनाउने, कृष्णलाई कालो बनाउने, हैन? यसको अर्थ के हो त? यसमा सम्झाऊ। श्रीकृष्णलाई पनि कालो कालो भने नारायणलाई पनि कालो, फेरि राधेलाई पनि काली किन बनाउँछन्? शिवलिङ्ग पनि कालो पत्थरबाट बनाउँदछन्। अब उहाँ शिव बाबा कुनै कालो कहाँ हुनुहुन्छ? अब शिवलिङ्ग पनि कस्तो बनाइदिए त? कालो नै बनाइदिए। र शिव हुनुहुन्छ के र चिज के बनाउँदछन्, यी कुरा तिमी बच्चाहरूलाई थाहा छ। कालो किन बनाउँदछन् तिमीले यसमा सम्झाउन सक्छौ। अब उनीहरूले शरीर कालो देखाइदिए, श्याम भनिदिए, तर थियो आत्मा कालो, हैन? श्रीकृष्णको आत्मा पनि जन्म मृत्यु जन्म मृत्यु गर्दै द्वापरयुग र कलियुगमा खेल खेल्ने क्रममा कलियुगको अन्तसम्म आइपुग्दा त कालो भएछ। त्यो आत्माको अवस्था हो, तर त्यहाँ शरीरलाई नै कालो देखाइदिए। अब हेरौँ बच्चाहरूले के सेवा गर्छन्। बाबाले आजको दिन के भन्नुभयो? जाऊ भक्त आत्माहरूलाई श्याम सुन्दरको टपिकमा सम्झाऊ। अब हेर्छु को कोले सेवा गर्दा रहेछन्, के गर्ने रहेछन् है त, भनेको मान्दा रहेछन् कि नमान्दा रहेछन्, अब कतिले सम्झाउँदा रहेछन् हेर्छु आज भन्नुभयो। सेवा गर्नुहुन्छ हैन? त्यसैले बाबाले भन्नुहुन्छ कसले सम्झाउँदो रहेछ त, अब हेरौँ भन्नुभयो। बाबा त भन्नुहुन्छ यो ज्ञान सबै धर्मका मानिसहरूका लागि हो। उनीहरूलाई पनि भन्नुहुन्छ, बाबा भन्नुहुन्छ म एकलाई याद गर, तपाईहरूका जन्म जन्मान्तरका पाप काटिन्छन्, पवित्र बन्नु छ। कसैलाई पनि तिमीले राखी बाँध्न सक्छौ, युरोपियनलाई पनि राखी बाँध्न सक्छौ, जोसुकै भए पनि उनलाई भन्नु छ भगवानुवाच अवश्य कुनै तनबाट भन्नुहुन्छ नि, भन्नुहुन्छ म एकलाई याद गर। हैन, अलग अलग स्थानमा रहेका अलग अलग धर्मका मानिसहरूलाई पनि तिमीले एउटै सन्देश देऊ कि भगवानको याद गर्नुहोस्। अब कसैले अल्लाह भन्छ त अल्लाहलाई याद गर्नुहोस्, यसरी याद गर्नुहोस् भन्नु पर्यो। अल्लाह ज्योति छ त उसलाई यसरी याद गर्नु। कसैले गड फादर भन्छ भने त फादर हो त पिता हो, अब गडलाई यसरी याद गर्नु। कसैले भगवान भन्छ, ईश्वर भन्छ, खुदा भन्छ, अब जसले जुन तरिकाले भगवानलाई पुकारे तापनि ती सबै धर्मका मनुष्यहरूलाई सम्झाऊ भगवानलाई यो तरिकाले याद गर्नुहोस् भनेर। देहका सबै धर्म छोडेर आफूलाई आत्मा सम्झ। बाबाले कति सम्झाउनुहुन्छ तैपनि बुझ्दैनन् भने बाबाले भन्नुहुन्छ यिनीहरूको तकदिरमा छैन। अब शिव बाबाले के भन्नुहुन्छ? आफूलाई शरीर नसम्झ, आत्मा सम्झ, शरीरका सबै सम्बन्धलाई छोडेर मलाई याद गर। अब मैले यति धेरै सम्झाउँछु, तिमी बुझ्दैनौ भने म बुझ्दछु कि तिम्रो तकदिर सानो छ, छोटो छ। थोरै भाग्य हुनेले थोरै बुझ्दो रहेछ। यो त बुझ्दा हुन्। शिव बाबाले पढाउनुहुन्छ, रथ बिना त पढाउन सक्नुहुन्न। इसारा दिनु नै पर्याप्त हुन्छ। कुनै कुनै बच्चाहरूलाई सम्झाउने अभ्यास राम्रो छ। बाबा मम्माको लागि त जान्दछौ, यिनीहरूले उच्च पद पाउनेछन्, मम्माले पनि सेवा गर्नुहुन्थ्यो नि। यी कुराहरू पनि सम्झाउनु पर्ने हुन्छ। मायाका पनि अनेक प्रकारका रूप हुन्छन्। धेरैले भन्दछन् हामीमा मम्मा आउनुहुन्छ, शिव बाबा आउनुहुन्छ, तर नयाँ नयाँ पोइन्टहरू त मुकरर गरिएको तनबाट नै सुनाउनुहुन्छ कि अरू कसैबाट सुनाउनुहुन्छ? यो हुन सक्दैन। अब यो माया पनि विचित्रको छ। कति बच्चाहरूले मेरोमा मम्मा आउनुभयो, मेरोमा शिव बाबा आउनुभयो, मेरोमा ब्रह्मा आउनुभयो भनेर सबै छुट्टिएका छन् नि त। कति अहिले अलग अलग ग्रुप भएका छन् कि छैनन् त शिव बाबाको बच्चाहरू? शिव बाबा भन्नुहुन्छ यो हुनै सक्दैन। जुन तोकिएको शरीर छ त्यसमा बाहेक म अरू कसैमा आउँदिनँ, त्यो भ्रम हो, यो माया हो, बुझ भन्नुहुन्छ बाबाले, होइन? जो तोकियो त तोकियो, त्योभन्दा अरूमा म आउँदिनँ भन्नुहुन्छ। बाबाले दुईवटा रथ मात्रै त तोक्नु भयो नि, ब्रह्मा बाबाको रथ शरीर र गुलजार दादीजीको शरीर। जब गुलजार दादीजीको शरीर छुट्यो, अब बाबा धरतीमा आउन, साकारमा आउन, त्यो पनि त छुट्यो नि। अब त्यसपछि फेरि अरूले के गर्न थाले, कतिले मेरैमा आउनुभयो भन्न थाले नि, बाबा भन्नुहुन्छ यो हुन सक्दैन, हैन, यो हुन सक्दैन। त्यसरी त बच्चाहरूले पनि धेरै प्रकारका आफ्ना पोइन्टहरू सुनाउँदछन्, पत्रिकामा कति कुराहरू आउँदछन्। यस्तो होइन, बाबा मम्मा उनीहरूमा आउनुहुन्छ, उहाँहरूले देखाउनुहुन्छ। होइन, बाबा त यहाँ प्रत्यक्ष आउनुहुन्छ, त्यसैले त यहाँ सुन्नको लागि आउँछौ। यदि मम्मा बाबा कसैमा आउनुहुन्छ भने फेरि त्यहीँ बसेर उनीहरूबाट पढे हुन्छ। अब तिमीलाई लाग्छ मम्मा आउनुभयो बाबा आउनुभयो भने जाऊ त नि, त्यतै जाऊ पढ। जसलाई बाबाको कार्यमा विश्वास छैन, बाबाको शब्दमा बाबाको भनाइमा विश्वास छैन, त्यो बच्चा त जता गयो नि त भएन त, जता जता गयो नि भइहाल्यो नि त, होइन? होइन, सबैलाई यहाँ आउने आकर्षण हुन्छ, टाढा रहनेहरूलाई झन धेरै आकर्षण हुन्छ। त्यसैले बच्चाहरूले जन्माष्टमीमा पनि धेरै सेवा गर्न सक्छन्। श्रीकृष्णको जन्म कहिले भयो? अब श्रीकृष्णको जन्म रातको समयमा जेलमा भनेछ के, कस्तो गहिरो अर्थ छ। अब कलियुग पुरा भइसकेको थिएन, केही क्षण बाँकी थियो, हैन? त्यो समयमा श्रीकृष्णको जन्म हुन्छ र कृष्णको जन्मपछि बल्ल सतयुग गनिन्छ। अब एउटा आमाले जन्माउनु भयो, अर्को आमाले हुर्काउनु भयो भन्यो, एक ठाउँमा जन्मिनु भयो, अर्को स्थानमा हुर्किनु भयो, आमा बुवा पनि दुई दुईवटा देखाउँदछ। अब श्रीकृष्णको जन्म त अलौकिक ढङ्गबाट हुन्छ, हैन? फेरि यो विश्व परिवर्तन हुने क्रममा उहाँको हुर्कने बढ्ने तरिका धेरै अनौठो छ। त बाबाले भन्नुहुन्छ कि कृष्णको जन्म कहिले भयो यो भन, यो राम्रोसँग बुझाऊ। फेरि शास्त्रमा श्रीकृष्णलाई द्वापरमा देखाइदियो र गडबड भयो, हैन? यो पनि कसैलाई थाहा छैन। तिम्रो अब झोली भरिँदैछ, त्यसैले खुसी हुनुपर्छ। तर बाबाले देख्नुहुन्छ कोही कोहीमा बिल्कुल खुसी हुँदैन। आज बाबाले के भन्नुभएको छ? मेरा बच्चा खुसी नै हुँदैनन्, त्यत्तिकै मुर्झाएर अनुहार अँधेरो बनाएर निराश भएर अल्झिएर छटपटिएर बस्छन् भन्नुभयो। छटपटिनु भएको थियो बाबाले त त्यही भन्नुभयो त, हैन? अनुहार हेर्दा पनि देवता बने जस्तो देखिन्नन्, हैन? केही नभएको त्यो गरिब भिल्ल जति पनि खुसी हुँदैनन् अरे, त्यो बरु केही नभएको गरिब बरु खुसी भएर बाँचे, मेरा बच्चा त्यति पनि खुसी हुँदैनन्, के भयो तिमीलाई भन्नुहुन्छ शिवबाबाले। मानव श्रीमतमा नचल्ने त कसम खाएका छन् अरे। म बाबाले भनेको मान्दै मान्दिनँ भन्ने चाहिँ गर्छौ त। श्रीमतमा नचलेपछि खुसी हुँदैन। किन हुँदैन भन्दा बरु त्यो ज्ञान नसुनेको मानिस चाहिँ सांसारिक खुसीमा रमाउँछ, ऊ कलियुगमै छ, कलियुगकै रमाइलो छ उसलाई, कलियुगकै तरिकाले रमाउँछ। यो ज्ञान सुन्दै गरेको बच्चा श्रीमतमा चल्दैन भने के हुन्छ त? उता रमाउन नि सक्दैन, यता रमाउन नि सक्दैन। किनकि यता रमाउन खुसी हुन त श्रीमत चाहिन्छ, योग हुनुपर्छ, ज्ञानको धारणा हुनुपर्छ, हैन? ज्ञानको धारणा भएन, योग भएन, श्रीमत भएन भने यो अलौकिक खुसी पनि उसले पाएन। अब फेरि कलियुगी संसारको तरिकाले खुसी हुन नि ऊ फिर्ता उता गएर रमाउन नि सक्दैन, अनि न छटपटिन्छ, अनि कस्तो अनुहार लगाएर बस्छ, एकदम अँधेरो। अब के गर्ने भन्नुहुन्छ हैन? सेवाधारी बच्चाहरूलाई त केवल सेवा नै सेवा ध्यानमा आइरहन्छ, बुझ्दछन्। बाबुको सेवा गरिएन, कसैलाई मार्ग देखाइएन भने यथार्थ हामी अन्धो रहेछौँ। अब शिव भन्नुहुन्छ, तिमीले ज्ञान पनि सुनाउँदैनौ, कसैको सेवा नि गर्दैनौ, खुसी पनि हुँदैनौ, बाबाको याद पनि गर्दैनौ भने त तिमी त अन्धो पो रहेछौ त। एकचोटि आँखा खुल्यो, यो बाटोमा हिँड्छु भनेर आयो, अनि फेरि आँखा बन्द भइदियो, अब यता जाम कि उता जाम, अन्धो भएन त, हैन? यो बुझ्ने कुरा हो नि। ब्याजमा पनि श्रीकृष्णको चित्र छ। अब हामीलाई बाबाले जो ब्याज बनाएर दिनुभयो त्यसमा श्रीकृष्णको चित्र छ नि, जो भाइहरूले लगाउनुहुन्छ त्यो ब्याजमा छ।
यसमा पनि तिमीले सम्झाउन सक्छौ। जोसुकैलाई पनि सोधा उहाँलाई कालो किन देखाइएको बताउन सक्दैनन्। शास्त्रहरूमा लेखिदिएका छन् रामकी स्त्री चोरिन्, तर त्यहाँ यस्तो कुनै कुरा हुँदैन। तिमी भारतवर्षका मानिसहरू नै परिस्थानी थियौ, अहिले कब्रिस्तानी बनेका छौ। फेरि ज्ञान चितामा बसेर दैवी गुण धारण गरेर परिस्थानी बन्छौ। सेवा त बच्चाहरूले गर्नु छ, सबैलाई सन्देश दिनु छ। यसमा ठुलो समझ चाहिन्छ, यति नशा चाहिन्छ। हामीलाई भगवानले पढाउनु हुन्छ, भगवानसँगै रहन्छौँ, भगवानका बच्चा पनि हौँ। अनि फेरि हामीले पढ्छौँ पनि। बोर्डिङमा बस्यौँ भने फेरि बाहिरको सङ्गत लाग्दैन। यहाँ यो पनि विद्यालय हो नि। क्रिस्चियनमा पनि फेरि पनि शिष्टाचार हुन्छ। अहिले त बिल्कुल शिष्टाचारहीन तमो प्रधान पतित छन्, देवताहरूको अगाडि गएर ढोग्छन्। शिवबाबाले भन्नुभयो जसरी कोही बोर्डर बसेछ भने उसलाई बाहिरको सङ्गत हुँदैन, पढाइको मात्रै ध्यान हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ यो बाबाको घर पनि बोर्डिङ जस्तै त हो नि, यहीँ भित्र बस्नु विद्यार्थीलाई बाहिरको सङ्गत हुँदैन। अब शिष्टाचार पनि तिम्रोमा हुनुपर्छ। अब बाबाले के भन्नुभयो, शिष्टाचार अनुशासन मर्यादा तिम्रोमा हुनुपर्छ। बरु ती क्रिस्चियनहरूलाई हेर त कति शिष्टाचार छ उनीहरूमा, हिन्दूहरूमा छ त छैन, हरायो क्या। पहिला थियो, नभएको होइन, पहिला थियो, अहिले बिस्तारै हराएर कति होइन अनुशासनहीन बनेको छ समाज। मर्यादा अनुशासन सभ्यता कता हरायो हरायो होइन, विश्वास पनि हरायो, सहयोग पनि हरायो, एक आपसमा विश्वास गर्नै नसकिने समय छ होइन। यस्तो किन भयो त भन्दा त्यो पतित बनाउने जो माया छ होइन, विकार छ, त्यसले सबैलाई आफ्नो कब्जामा लिइदियो। उनीहरूको कति महिमा छ। सतयुगमा सबैको दैवी चरित्र थियो। अब सतयुगमा देवी देवताहरूको त दिव्य चरित्र थियो, त्यही भएर उनीहरूलाई गएर आज भक्तहरूले ढोग गर्छन्। अहिले आसुरी चरित्र छ। यस्ता प्रकारले तिमीले भाषण गरेमा त्यो सुनेर धेरै खुसी हुन्छन्। सानो मुख कुरा ठुलो, यो श्रीकृष्णको लागि भनिन्छ। अहिले तिमीले कति ठुलो कुरा सुन्छौ, यति ठुलो बन्नको लागि तिमीले राखी कसैलाई पनि बाँध्न सक्छौ। यो बाबाको सन्देश त सबैलाई दिनु छ। यो लडाईँले स्वर्गको द्वार खोल्छ। अब पतितबाट पावन बन्नु छ, बाबालाई याद गर्नु छ, देहधारीलाई याद गर्नु छैन। एउटै बाबाले सबैको सद्गति गर्नुहुन्छ। यो हो नै कलियुगी दुनियाँ। तिमी बच्चाहरूको बुद्धिमा पनि नम्बरवार पुरुषार्थ अनुसार धारणा हुन्छ। विद्यालयमा पनि छात्रवृत्ति लिनको लागि धेरै मेहनत गर्छन्। यहाँ पनि कति ठुलो छात्रवृत्ति छ, सेवा धेरै छ। माताहरूले पनि धेरै सेवा गर्न सक्छन्। शिवबाबा हुनुहुन्छ, माताजीहरूले पनि धेरै सेवा गर्न सक्छौ, आफू जस्तैलाई ज्ञान सम्झाउन सक्छौ, आफ्नो धारणाले आफ्नो अनुभवले उनीहरूलाई होइन महसुस गराउन सक्छौ। हामीले ज्ञान सुनाउनु भनेको रटेर मात्रै सुनाउने होइन नि त। हामीले जसरी जसरी धारण गरेका छौँ, व्यवहार परिवर्तन गरेका छौँ, त्यसको रिजल्ट के भयो त आफ्नै जीवनमा, त्यो अनुभव सुनाउने हो। शिव बाबालाई हामीले कसरी याद गर्दा कति शक्तिको अनुभव गर्न सक्यौँ त्यो तरिका सिकाउने हो। यसमा रट्न पर्ने पनि त छैन नि, अनुभवको पनि त धेरै ठुलो स्थान छ। त्यसैले माताहरूले पनि तिमीले सेवा गर्न सक्छौ। चित्र पनि सबै लिएर जाऊ। श्रीकृष्णको कालो, नारायणको कालो, रामचन्द्रको पनि कालो चित्र देखाऊ, शिवको पनि कालो, फेरि बसेर सम्झाऊ। आज बाबा भन्नुभयो कालो कालो चित्र जो भक्तिमा छ हैन, भक्तहरूले पूजा गर्छन् नारायणको, कृष्णको, रामको, शिवको, त्यो कालो कालो चित्र लिएर गएर यो कालो किन देखाइयो त भन्ने अर्थ बुझाऊ। देवताहरूलाई कालो किन बनाइयो? श्याम सुन्दर श्रीनाथद्वारेमा गयौ भने बिल्कुलै कालो चित्र छ। अब श्रीनाथद्वारेमा गयो भने हैन कति कालो न कालो चित्र छ। त्यसैले यस्ता यस्ता चित्रहरू जम्मा गर्नुपर्छ, आफ्नो पनि देखाउनुपर्छ। श्याम सुन्दरको अर्थ सम्झाएर भन, तिमी पनि अब राखी बाँधेर काम चिताबाट ओर्लिएर ज्ञान चितामा बस्यौ भने गोरो बन्छ। अनि फेरि सम्झाउ, तपाईँले पनि काम विकार छोड्नुहोस्, ज्ञानलाई अपनाउनुहोस्, भगवानलाई याद गर्नुहोस्, अनि तपाईँको आत्मा नि गोरो बन्छ भनेर सिकाऊ। यहाँ पनि तिमीले सेवा गर्न सक्छौ। भाषण धेरै राम्रोसँग गर्न सक्छौ। उनीहरूलाई कालो किन बनाइयो? शिवलिङ्गलाई पनि कालो किन बनाइयो? सुन्दर र श्याम किन भनिन्छ? हामीले सम्झाउँछौँ हैन। अब श्रीकृष्णलाई पूजा गर्ने भक्तहरूलाई भन हैन, कृष्णलाई श्याम र सुन्दर किन भनियो, आउनु हामी बुझाउँछौँ भन। यसमा कोही रिसाउँदैन, सेवा त धेरै सहज छ। अब देवी देवतालाई पूजा गर्ने भक्तात्मालाई देवताकै महिमा सुनाऊ। अब देवी देवताको जो दिव्यता छ त्यसलाई हामीले आफ्नो आफ्नो जीवनमा पालन गर्यौँ, धारण गर्यौँ भने हामी पनि देवताकै राज्यमा जान सक्छौँ भनेर सम्झाउँ। शिवबाबाले पनि त हामीलाई यही त भन्नुहुन्छ, दिव्यतालाई जीवनमा धारण गर, दिव्यतालाई धारण गर्नको लागि पवित्र बन, अनि तिमी देवताको कुलमा गएर फेरि जन्म लिने हो भन्नुभएको त अनि होइन र? जो देवी देवतामा दिव्यता छ, शक्ति छ, गुणहरू छन्, त्यो तिमीले लिने लक्ष्य बनाऊ हैन। अब अरूलाई सम्झाउँदा नि यसरी नै सम्झाऊ भन्नुहुन्छ बाबा। सेवा त धेरै सहज छ। बाबाले त सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू राम्रो गुण धारण गर, कुलको नाम प्रसिद्ध बनाऊ। तिमीलाई थाहा छ अहिले हामी उच्चभन्दा उच्च ब्राह्मण कुलका हौँ। फेरि राखी बन्धनको अर्थ तिमीले जसलाई पनि सम्झाउन सक्छौ, वेश्याहरूलाई पनि गएर राखी बाँध्न सक्छौ। बाबा त यहाँसम्म भन्नुहुन्छ, वेश्याहरूलाई गएर पनि पवित्रताको ज्ञान देऊ। तपाईहरूले जो अशुद्ध कर्म गर्नुभएको छ यसलाई छोडेर अब शुद्ध बन्नुहोस्, भगवानलाई याद गर्नुहोस् भनेर सम्झाऊ भन्नुहुन्छ बाबा हैन। सम्झाउन कसैलाई नछोड, राजा महाराजालाई पनि नछोड, मन्त्री सांसदलाई पनि नछोड हैन, विद्वानहरू आचार्य पण्डितहरू विद्वानहरूलाई पनि नछोड, अति नीच कर्म गर्नेवाला वेश्याहरूलाई पनि गएर सम्झाऊ भन्नुहुन्छ बाबा। यति ठुलो सेवा गर भन्नुहुन्छ, चित्र पनि साथमा आओस्। बाबा भन्नुहुन्छ म एकलाई याद गर, यो आदेश मान्नाले तिमी गोरो बन्छौ। धेरै युक्तिहरू छन्, कोही पनि रिसाउँदैनन्। तिमीले तरिकाले सम्झायौ, सम्झाउने बेलामा भने कोही रिसाउँदैन। अब तरिका बिगारेर सम्झायो भने त रिसाइहाल्छन् नि, रिसाउँदैन नि त हैन। अब उनीहरूले तरिकाले उनीहरूले कसलाई मान्दछन्, कुन तरिकाले मान्दछन् हैन, कहाँ अल्झिएका छन्, उनीहरूले भन्न खोजेको के हो, यो सबै कुरा बुझेर एकदम युक्तिले सम्झायो भने कोही पनि रिसाउँदैनन्। तिमीले सम्झाउने बेलामा भर पर्छ कसरी भन्यौ, कुन शब्द प्रयोग गर्यौ, कुन शैली प्रयोग गर्यौ, त्यसमा फरक पर्छ। त्यही भएर एकदम होसियारी साथ सम्झाउ भन्नुहुन्छ बा। कुनै पनि मनुष्य मात्रले कसैको सद्गति गर्न सक्दैनन् सिवाय एक बाबा। हुन त राखी बन्धनको दिन नभए पनि जहिले पनि राखी बाँध्न सक्छ। अब राखीको अर्थ हो पवित्रताको बन्धन, सङ्कल्पको बन्धन। आफूले आफैलाई अबदेखि म यस्तो गर्छु भनेर सङ्कल्पले आफूलाई बाँध्ने हो नि त। धागोले मात्रै हामीलाई बाँधेर त केही हुनेवाला छैन। धागो बाँध्दै गर्दा सङ्कल्पले आफूलाई बाँध्ने हो नि रक्षाबन्धनको अर्थ त। अब यो तिमीले जहिले पनि गएर बाँध्न सक्छौ, पवित्रताको मूल्यलाई, मर्यादाको मूल्य बुझाउन सक्छौ भन्नुहुन्छ बाबा। यसको त अर्थ बुझ्नुहुन्छ। राखी जहिले चाह्यो तब बाँध्न सकिन्छ, तिम्रो काम धन्दा नै यही हो भन बाबासँग प्रतिज्ञा गर। बाबा भन्नुहुन्छ म एक्लै याद गरेमा पवित्र बन्छु। शिव बाबाले हामीलाई कार्य दिनुभयो, सबैलाई ज्ञान सम्झाउ बुझाउ हैन, तिम्रो धन्दा यो, तिमी ब्राह्मण हौ, सबैलाई भगवानको परिचय देऊ भन्नुहुन्छ। अब हामी सेवामा तत्पर रह्यो भने बाबाले हाम्रो जीवनको अरू जिम्मेवारी बाबाले लिनुहुन्छ। कतिलाई लाग्छ नि म बिमारी छु, सेवा गर्न जान सक्दिनँ। सेवा गर्न जानु त, दिलले गर्नु त, तपाईँको बिमारी आफै ठिक हुन्छ। आफै नभए नि थोरै उपचार गरेपछि ठिक हुन्छ क्या। किनकि हामीले आफ्नो समय, आफ्नो शरीर भगवानको आदेश अनुसार जब लगाउँछौँ नि, हामीलाई बाबाले मद्दत गर्नुहुन्छ। यो बच्चेले मेरो काम गरेछ, मैले भनेको मानेको छ हैन, यसले मेरो आज्ञा पालन गरेछ भनेर बाबाले हामीलाई दृष्टि दिनुहुन्छ। भगवानको दृष्टिमा शक्ति छ, त्यही भएर हामीलाई सबैले सहयोग गर्छन्, शरीरले, सम्बन्धले हैन, समयले, सबै तरिकाबाट सहयोग आफसे आफ मिल्छ। पहिला सेवा गरेर त हेर्नु पर्यो हैन। पहिले पछाडि हट्यो, सक्दिनँ सक्दिनँ भन्यो भने त उसलाई कसरी मिल्छ त हैन।
मस्जिदमा पनि गएर तिमीले उनीहरूलाई सम्झाउन सक्छौ। मन्दिरमा पनि जाऊ सम्झाऊ, मस्जिदमा पनि जाऊ सम्झाऊ, चर्चमा पनि गएर हैन गड is one कसरी हो त यो सम्झाऊ। उनीहरूले त त्यही मान्छन् नि, गड एक छ भनेर। एक कसरी हुनुहुन्छ त यो सम्झाऊ हैन। हामी राखी बाँध्नको लागि आएका हौँ, यो कुरा तपाईलाई पनि बुझ्ने हक छ। बाबा भन्नुहुन्छ मलाई याद गरेमा पाप काटिन्छ, तपाईँ पावन बनेर पावन दुनियाँको मालिक बन्नुहुन्छ। अहिले त पतित दुनियाँ हो नि, सतयुग थियो अवश्य, अहिले कलियुग हो। तपाईँ सतयुगमा खुदाको पासमा जानु छैन, तपाईँ सतयुगमा खुदाको पासमा जानु छैन। यसरी सुनायो भने तुरुन्तै आएर पाउमा पर्छ हैन। अब हामीले भगवान भन्छौँ त उनीहरूले खुदा भन्छन् हैन। बाबुले भन्नुहुन्छ जब तिमी मस्जिदमा जान्छौ त खुदा शब्द प्रयोग गर, चर्चमा जान्छौ त गड शब्द प्रयोग गर हैन। अब अल्लाह भन, जसले अल्लाह भनेर माने उसलाई अल्लाह भन, अल्लाहको पासमा यसरी जान सकिन्छ भनेर सम्झाऊ। उनीहरूले जुन तरिकाले बुझ्दछन्, जुन शब्दलाई बुझ्दछन् त्यसलाई प्रयोग गरेर सम्झाऊ। हो त एउटै, भगवान त एक हुनुहुन्छ हैन, दुईटा त हुँदै हुनुहुन्न र सबैको हुनुहुन्छ। फेरि हिन्दूको छुट्टै भगवान, मुस्लिमको छुट्टै, क्रिस्चियनको छुट्टै त हुँदै होइन। यो त मानिस आफै अल्झेका मात्रै हुन्, सत्य त एउटै छ। त्यो एउटै सत्यलाई तिमीले तरिकाले बुझाऊ सबैलाई भन्नुभयो आज बाबाले। आज के भन्नुभयो? सेवा गर। आज जन्माष्टमीको दिन श्रीकृष्णको कालो चित्र लिएर गएर हैन कृष्णका भक्तहरूलाई सम्झाऊ भन्नुभयो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, ज्ञान रत्नको सागरबाट जुन अविनाशी ज्ञान रत्न प्राप्त भइरहेका छन्, ज्ञान रत्नको सागरबाट जुन अविनाशी ज्ञान रत्न प्राप्त भइरहेका छन् त्यसलाई महत्त्व दिनु छ, त्यसलाई महत्त्व दिनु छ। विचार सागर मन्थन गरेर स्वयंमा ज्ञान रत्न धारण गर्नु छ। आफ्नो मन बुद्धिमा ज्ञानै ज्ञान भर धारण गर भनेको भर लिय हैन। विचार सागर मन्थन गरेर स्वयंमा ज्ञान रत्न धारण गर्नु छ। मुखबाट सदैव रत्न निकाल्नु छ। अब तिमी बोल्दा, अब हामी त बोल्छौँ, बातचित गर्छौँ, बोल्दा के निस्किनु पर्यो मुखबाट? ज्ञान निस्किन्छ त भन्नु। बाबाले के भन्नुभयो हैन, बुद्धिमा ज्ञानै ज्ञान भर, यति धेरै ज्ञानको रत्नहरू भर मन बुद्धिमा तिम्रो आत्मामा जब तिमी बोल्छौ एक आपसमा त ज्ञान मात्र मुखबाट निस्क्योस्, केवल सुल्टो मात्रै, पोजिटिभ मात्रै। भगवानले दिएको एक एक ज्ञानलाई आफ्नो साथी बनाऊ। बोल्दा जहिले पनि राम्रो मात्र बोल, ज्ञानलाई मात्रै बोल, अनि त्यो व्यक्ति बल्ल त ज्ञानी भयो। अब हाम्रा शब्द सबै कलियुगका भयो भने ज्ञानी भयो। अब घरमा गएपछि यहाँ बाबु घरमा त राम्रो बोल्नु सजिलो छ, गाह्रो छ? बाबु घरमा आएर राम्रो राम्रो बोल्न गाह्रो छ त? छैन, सजिलो छ। आफ्नो घरमा गएर राम्रो राम्रो बोल्नु त सजिलो छ कि गाह्रो छ? आफ्नो घरका सदस्यहरूलाई नै आत्मा मानेर बोल्ने, आत्माको सम्मानले देख्ने हैन, बोल्दा शब्द पनि त्यस्तै रुहानी अलौकिक रहोस्, त्यो सजिलो छ कि अप्ठ्यारो छ? अप्ठ्यारो छ? कहिले हो त सजिलो हुने? कुरा मिल्दैन नि थोरै बोल्ने हैन, कुरा मिल्दैन भने थोरै बोलिदिने हैन, राम्रो मात्रै बोलिदिने, थोरै मात्रै बोलिदिएर अलि महिना त्यस्तो गरेपछि त उनीहरूलाई नि बानी पर्छ। हामीले आफ्नो बानी नफेरेको भएर हो नमिलेको। अब हामी थोरै बोल्न राम्रो बोल्न नसक्ने, अनि उनीहरू जस्तै बोल्दाखेरि त ज्ञानै हुँदैन त्यहाँ त।
बाबाले भन्नुहुन्छ मुखबाट सदैव रत्न निकाल्नु छ। दोस्रोमा यादको यात्रामा रहेर वाणीलाई प्रभावशाली बनाउनु छ। शिव बाबाको याद यति धेरै गर कि तिम्रो शब्दमा बल भरियोस्। यादको यात्रामा रहेर वाणीलाई प्रभावशाली बनाउनु छ। यादबाट नै आत्मा कञ्चन बन्दछ। यादबाट नै आत्मा कञ्चन बन्दछ। त्यसैले याद गर्ने बुद्धि सिक्नु छ। याद गर्न सिक। शिव बाबालाई याद कसरी गर्ने त यो सिक भन्नुहुन्छ, किनकि यादबाट नै तिमी पवित्र बन्ने हो। आजको वरदानमा मेपनको सूक्ष्म स्वरूपको पनि त्याग गर्ने, मेपनको सूक्ष्म स्वरूपको पनि त्याग गर्ने, सदैव निर्भय बेफिक्र बादशाह भव। सदैव निर्भय बेफिक्र बादशाह भव। विस्तारमा छ, आजको दुनियाँमा धन पनि छ र भय पनि छ। जति धन छ त्यति नै भयमा खान्छन्, भयमा नै शुद्ध छन्। जहाँ मेपन छ त्यहाँ भय अवश्य छ, हैन? धन नहुँदा कमाउने कसरी, हुँदा लुकाउने कसरी, यो पो छ त डर। चोरेर लान्छन् कि भन्ने डर छ कि छैन? बेगमा राख्यो भने चोर्छन् कि भन्ने डर छ, जता राख्यो भने चोर्छन् कि भन्ने डर के। धन पनि छ, डर पनि छ। अब सम्बन्ध पनि छ, कतै मरिहाल्छन् कि, बिमारी हुन्छन् कि, कोही एक्सिडेन्टमा पर्छन् कि, घरबाट गएपछि फर्केर आउने हुन् कि नआउने हुन् कि, ल हेर्नु त डर, दुःख पाउने हुन् कि, छै छैन? धनमा पनि डर छ, भय छ, सम्बन्धमा पनि डरै डर छ। अब आफ्नै शरीर मरिहालिने हो कि बिरामी भइने हो कि, ल हेर्नु डर। त्यसैले बाबा भन्नुहुन्छ कुनै सुनको हिरण पनि यदि मेरो हो भने भय हुन्छ। तिमीले जहाँ जे चिजलाई मेरो भन्छौ त्यहीँ डराउँछौ, डर छ त्यहाँ। तर यदि मेरो एक शिव बाबा हुनुहुन्छ भने निर्भय बनिन्छ, केही नसोच, बस मेरो हुनुहुन्छ त भगवान मात्र हुनुहुन्छ, यति सोच त डर सबै हरायो। त्यसैले सूक्ष्मपनले पनि मेरोलाई जाँच गरेर त्यसको त्याग गर, निर्भय बेफिक्र बादशाह रहने वरदान मिल्नेछ। एक शिव बाबालाई मात्र मेरो भन, आफूलाई आत्मा मान, आत्मालाई हैन मृत्युले पनि खाँदैन। शिव बाबा र म आत्मा सधैँको साथी हौँ भन, तिम्रो डर निस्किएर जान्छ अनि तिमी बेफिक्र बादशाह रहने वरदान मिल्छ। तिमीलाई कुनै पनि प्रकारको चिन्ता हुँदैन, डर हुँदैन। स्लोगनमा अरूको विचारलाई सम्मान दियौ भने, अरूको विचारलाई सम्मान दियौ भने तिमीलाई सम्मान स्वतः प्राप्त हुन्छ। अव्यक्त इसारा छ, सहज योगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। एकातिर बेहदको वैराग्य होस्, अर्कोतिर बाबा समान बाबाको प्रेममा लवलीन हौ। एक सेकेन्ड र एक संकल्प पनि यो लवलीन अवस्थाबाट तल नआऊ। यस्ता लवलीन बच्चाहरूको सङ्गठनले नै बाबालाई प्रत्यक्ष गर्नेछ। तिमी निमित्त आत्माहरूले पवित्र प्रेम र आफ्नो प्राप्तिद्वारा सबैलाई श्रेष्ठ पालना देऊ, योग्य बनाऊ अर्थात् योगी बनाऊ। अब जो बच्चा निरन्तर बाबाको प्यारमा डुब्छ उसले नै बाबालाई प्रत्यक्ष गर्न सक्छ, हैन? बाबाको प्रेममा यति धेरै प्राप्ति छ कि तिमीले लिय पनि र सबैलाई दिय पनि। बाबाको यादमा यति धेरै शक्ति छ कि तिमी योगी बन पनि अरूलाई बनाऊ पनि। मुख्य सारमा थियो, मिठे बच्चे तिम्रो लक्ष्य उद्देश्य हो आश्चर्यजनक रङ्गी बिरङ्गी दुनियाँ स्वर्गको मालिक बन्नु। त्यसैले सदैव यही खुसीमा रहने गर, निराश नहौ। आज बाबाले के भन्नुभयो, बच्चे निराश किन हुन्छौ, हैन? तिमी दुखी किन हुन्छौ? आफू कहाँ, म आत्मा कहाँ जाँदैछु, मलाई कसले पढाउँदैछ, यसलाई सम्झ, सधैँभरि खुस रहु, खुसी खुसीले मेहनत गर्दै गर्दै, खुसी खुसीले बाबाको याद गर्दै गर्दै आश्चर्यजनक संसार सतयुगमा जानेको हैन अभ्यास गर, पुरुषार्थ गर। अच्छा, धेरै राम्रोसँग सम्झाइसक्नुभयो हैन। श्रीकृष्णलाई हामीले सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण हैन, सम्पूर्ण अनि मर्यादा अहिंसा उहाँको परमो धर्म थियो, मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो। र श्रीकृष्णको हैन कालो गोरो दुईटै चित्र देखाउँछ नि, अब कालो अवस्था थियो द्वापर र कलियुग, गोरो अवस्था थियो सतयुग र त्रेतायुग। र श्रीकृष्ण हैन यो धरतीको पहिलो राजकुमार हुनुहुन्थ्यो। त यस्तो पहिलो राजकुमार श्रीकृष्णको, एकछिन रोक्नु न, जो पहिलो राजकुमार श्रीकृष्णको आज जन्मोत्सव, त्यो पनि रातको 12 बजे हैन मनाइन्छ। र रातको 12 बजे नै मनाउँछन् के भक्तहरू, रातको 12 बजेसम्म भजन कीर्तन गर्दै अनि रातको 12 बजे जन्मिनु भयो। 12 बजे त यताको दिन र उताको दिन दुई दिन जोड्ने बिन्दु हुन्छ नि हैन, त्यो ठ्याक्क त्यो बिचमा मनाइयो। अब त्यसको अर्थ के रहेछ? सङ्गम युग, कलियुग सकिने सतयुग सुरु हुने समय बिन्दु। अब भक्तले यसरी बुझेको त हुँदैन, बाबाले हामीलाई बुझाउनु भयो। पहिला त हामीले पनि यसरी बुझेका थिएनौँ हैन। रातको 12 बजेबाट पुरानो दिन सकियो, नयाँ दिन सुरु भयो। नयाँ दिन सुरु भयो भने राति त हुन्छ, अँध्यारो त हुन्छ, तर नयाँ सुरु त भयो नि त। अब सङ्गम युग भनेको कलियुग जाने सतयुग आउने। अझ शिव बाबाको जब प्रवेशता भयो साकार ब्रह्माको शरीरमा, श्रीकृष्णको जो लक्ष्य विष्णु बन्ने लक्ष्य ब्रह्मा बाबालाई दिनुभयो शिव बाबाले, तबदेखि त जन्मको सुरु भइहाल्यो हैन। अब फेरि संसारमा सतयुग सुरु हुन त सङ्गम युगभरि सबै ब्राह्मण बच्चाहरूलाई पुरुषार्थ गर्ने बाबाले समय दिनुभएको छ। श्रीकृष्ण सँगसँगै कृष्णका साथी गोप गोपिनीहरू पनि देखाउँछ हैन। गोपी बल्लभ श्रीकृष्णलाई भन्यो अनि गोप गोपिनीहरू थुप्रै देखाउँछ, धेरै देखाउँछ। श्रीकृष्णले मुरली बजाउँदाखेरि सबै गोप गोपिनीहरू आफ्नो घर धन्दा छोडेर दौडी दौडी जान्थे अरे भन्छ। हेर्नु सङ्गम युगको कस्तो रहस्य छ। निराकार शिव बाबाले ज्ञान मुरली सुनाउनुहुन्छ कृष्णको आत्माको द्वारा। कृष्णको अन्तिम शरीर त हो नि हैन, कृष्ण आत्मा एउटै, शरीर त अब 84वटै हुने भए, 83वटै शरीर हुने भए, 84 त अलौकिक जन्म हो। र त्यो अलग अलग शरीर भए पनि आत्मा त कृष्णकै हो। उसको शरीरको द्वारा जब भगवानले ज्ञान मुरली सुनाउनुहुन्छ त सबै ब्राह्मण जो गोप गोपिनी छन् उनी दौडी दौडी सुन्न आए। साराको सारा रहस्य सङ्गम युगकै छ। र श्रीकृष्णलाई अब अक्कासुर बकासुर कंस जरासन्ध जस्ता राक्षसहरूको वध गर्नुभयो स्वदर्शन चक्र चलाएर भनेर देखाएको छ। श्री बाबा भन्नुहुन्छ देवता बन्नको लागि स्वदर्शन चक्रलाई चलाइराख, तिमीले चलाऊ, तिमी देवकुलमा जान छ। अब श्रीकृष्णलाई जन्मको दिनबाटै एकदमै धेरै सम्मान, जन्मभन्दा पहिलाबाटै सम्मान। अब यो कलियुगमा संसारमा नि जो मानिस जन्मियो, हुर्कियो, ठुलो भयो, मेहनत गर्यो अनि बल्ल सम्मान पाउँछ हैन। साधु सन्त महात्माहरूले, धर्मपिताहरूले, ठुला ठुला राजा महाराजाहरूले जतिले पनि सम्मान पाउनुभएको छ, हाम्रो इतिहासमा उल्लेख जतिको पनि नाम छ हैन, उहाँहरू पहिला जन्मिनुहुन्छ, हुर्किनुहुन्छ, केही मेहनत गर्नुहुन्छ, समाजलाई या विश्वलाई केही योगदान दिनुहुन्छ, तब बल्ल सम्मान मिल्छ। तर श्रीकृष्णको जन्मभन्दा पहिलाबाटै सम्मान, पूजा, सम्मान मात्रै नभएर नि पूजा आराधना। अनि श्रीकृष्णको जति विधिवत पूजाहरू कसैको हुँदैन। जस्तो कृष्णलाई पूजा गर्ने भक्तहरू, कृष्ण प्रणामीको जो भक्तहरू छन् उनीहरूले श्रीकृष्णलाई उठाइदिने अरे, नुहाइदिने अरे, उहाँलाई पुछिदिने अरे, त्यो कपडा पनि कति शुद्धि गर्छन्। नुहाइदिने जल हुन्छ नि, एकदम पवित्र जल चाहिन्छ ठाकुरलाई नुहाउने हो भने। अनि ठाकुरलाई फेरि पुछिदिने हैन, अनि फेरि नयाँ कपडा लगाइदिने, अनि ठाकुरलाई खिलाउने, प्रसाद खिलाउने भनेर फेरि अगाडि भोग लगेर राख्यो। अनि अब फेरि दिउँसोको एक टाइम हुन्छ ठाकुरलाई विश्राम दिने अरे, श्रीकृष्णलाई ठाकुर भन्यो हैन, उहाँलाई विश्राम दिने अरे। अनि बेलुका फेरि त्यसरी नै आरती गर्ने, ज्योति जगाएर आरती गर्ने, बिहान पनि पूजा, दिउँसोमा विश्राम, अनि बेलुकामा पनि पूजा। फेरि बेलुकामा पनि विधिवत ल ठाकुरलाई हैन विश्राम भनेर कपडाले ढाकिदियो। ल हेर्नु त, यसरी पूजाहरू कसैको हुन्छ? अब श्रीकृष्णलाई यति धेरै विधिले पुरा एक एक खिलाउने, पिलाउने, उठाउने, सुताउने, नुहाइदिने हैन, सबै भक्तले गर्छ क्या, एकदम धेरै विधिले गर्छन् उनीहरूले हैन। त्यो सबैको पछाडिको रहस्य के थियो त? शिव बाबाले के भन्नुहुन्छ, कृष्णको आत्माले एउटा पनि श्रीमत नछोडिकन शिव बाबाको हैन एकदम विधिवत श्रीमत पालन गरेर त्यो अवस्था प्राप्त गर्नुभयो। सतयुगको पहिलो राजकुमार, सबैभन्दा देवी देवताहरूमध्ये सबैभन्दा श्रेष्ठ, एक नम्बर हैन। श्रीकृष्ण भगवान त हुनुहुन्न, भगवान त निराकार शिव नै हुनुहुन्छ, तर दोस्रो भगवान भन्नुभयो। सम्पूर्ण 33 करोड देवी देवताहरूमध्येबाट सर्वश्रेष्ठ हुनुहुन्छ श्रीकृष्ण। अब श्रीकृष्णको दुनियाँलाई वैकुण्ठ, स्वर्ग, प्याराडाइज, हेभेन कति धेरै नाम छन्। अब वैकुण्ठ जाने हो भने त अलिअलि वैकुण्ठ जान हैन योग्य बन्न परेन। ल कृष्ण त सबै भन्दैनन्, एउटै हो, एउटा नै भन्नुहुन्छ। श्रीकृष्ण दुईटा पनि हुनुहुन्न, बन्दा नि बन्नुहुन्न, फिक्स छ। तर कृष्णको राज्यमा जान हैन त्यही अनुसारको दिव्यतालाई धारण गर्नु परेन त। श्री बाबाले भन्नुहुन्छ तिमी सच्चा वैष्णव हो। वैष्णवको अर्थ हुन्छ पवित्र। तिमीले डबल अहिंसा हैन, काम विकार पनि छोड र बाहिरबाट हैन लड्न, झगड्न, मर्न, मार्न जति नि बाहिरी झगडा छ नि, बाहिरी झै झगडा छ त्यो पनि छोड, र भित्री जो अशुद्धि छ त्यो पनि छोड। जब तिमी डबल अहिंसक बन्दछौ बल्ल कृष्णपुरीमा जान सक्छौ। अब अस्ति हिजो छोडी अस्तिको मात्रै बाबाले मुरलीमा के भन्नुभएको थियो, जो आजसम्म पनि अशुद्ध छ त्यसको 84 जन्म हुँदैन भन्नुभएको। अब अशुद्धिभित्र छ भने सतयुगमा हामी कसरी जान्छौँ त? अब हामी ब्राह्मण सदस्यहरूलाई बाबाको सबै बच्चाहरूको लागि लक्ष्य के हो? श्री कृष्णपुरीमा जाने। त्यही भएर ब्याजमा पनि बाबुले कृष्णको चित्र राखिदिनु भयो, तिमी कृष्णपुरी जाने हो, तिमीले कृष्णको जस्तै गरी भगवानसँग शक्ति लिएर आफूमा दिव्यताले भर्ने हो भन्नुभयो। अब आज त भक्तहरू श्रीकृष्णको पूजा गरेर धेरै धुमधामसँग हैन मनाउँदछन्, खुसीको साथ मनाउँदछन्, तर हामीले कसरी मनाउन छ? आफूले त्यो बिर्सेको प्रतिज्ञालाई सम्झिएर। बेला बेलामा हामीले बिर्सिन्छौँ, बाबाको अगाडि आएर हस् बाबा भन्छौँ अनि आफ्नो धन्दाधोरीमा गएपछि बिर्सिन्छौँ। फेरि त्यसलाई आज दह्रो बनाउन छ। मैले श्री बाबासँग जो प्रतिज्ञा गरेको थिएँ त्यसलाई पालन गर्छु, होइन त? बाबाको अगाडि बाबा हजुरले जो भन्नुहुन्छ त्यही मान्छु भने होइन, मनले भनेको हो कि होइन? अझै मधुबन गयो बेला कति खुसीले भनेको हो कि होइन? अनि सम्झिएको छ त? सम्झेछ होइन? अब त्यसलाई फेरि सम्झिने। अब कृष्णको राजधानीमा म पनि जाने हो, कमसेकम 9 लाखभित्र त मलाई जानु नै छ भनेर पुरुषार्थ गर्ने। अब 9 लाखले मात्रै श्रीकृष्णलाई प्रत्यक्ष दर्शन गर्न सक्छन्। त्यसपछि पहिलो जन्मपछि दोस्रो जन्ममा त कृष्णको रूप त हुँदैन नि त, आत्मा त रहन्छ, सधैँभरि रहन्छ होइन। कलियुगको अन्तसम्म पनि कृष्णको आत्मा धरतीमै रहन्छ, तर शरीर त रहँदैन नि त, स्वरूप त, शरीरको बाहिरी रूप त रहँदैन नि, त्यो त जम्मा सत्यको पहिलो जन्मलाई मा जो जन्मियो उसले मात्रै त भेट्यो नि। अब श्रीकृष्णलाई प्रत्यक्ष रूपबाट देख्न योग्य म बन्छु भनेर प्रतिज्ञालाई दोहोऱ्याउने आज हाम्रो विशेष दिन हो। र आत्मालाई सुन्दर बनाउनको लागि, सबै मैलोहरू हटाउनको लागि श्री बाबाको याद गर्दै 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 बाबाको श्रीमतमा चल्दै चल्दै आज हैन कृष्णपुरीमा जाने सङ्कल्पलाई दरिलो बनाएर आज हामी विशेष श्रीकृष्णको आत्मालाई आह्वान गर्दै, उहाँका दिव्यतालाई आह्वान गर्दै, ती अलौकिकतालाई आफ्नो जीवनमा आह्वान गर्दै हैन जुन विशेष विशेष दिन हुन्छ त्यसमा बाबाले पनि विशेष ध्यान दिएर बच्चाहरूलाई शक्ति दिनुहुन्छ। आज हामी जब वतनमा पुग्छौँ बाबालाई भोग लगाउँदै गर्दा, तपाईँहरू पनि योग गर्दा जब सूक्ष्म वतन पुग्नुहुन्छ त्यस बेला हैन श्रीकृष्णका ती दिव्य गुणहरूलाई आफूमा आह्वान गर्ने, ए दिव्य शक्ति आऊ मेरोमा, हैन ती दिव्य गुणहरू आऊ मेरोमा, ममा पनि त्यो क्षमता छ, त्यसलाई मैले आफैले बढाउन छ भन्ने सङ्कल्प गर्ने, एकदम आनन्दको मिठो अनुभव हुन्छ। र श्रीकृष्णका ती दिव्यताहरूलाई आह्वान गर्दै आत्माको ज्योतिलाई जगाउँदै एकदम प्रेमले, भावनाले, श्रद्धाले, विश्वासले हैन हामी श्रीकृष्णको आत्मा सहित हैन श्री बाबालाई श्रीकृष्णको आत्मा भनेको त अव्यक्त ब्रह्म बाबा त वतनमै हुनुहुन्छ नै, उहाँलाई अनि शिव बाबालाई हामीले आफ्नो अगाडि देखेर एकदम भावपूर्वक हामी बाबालाई भोग लगाउँछौँ र आफ्ना प्रतिज्ञाहरूलाई दरिलो बनाउँदै दोहोऱ्याउँछौँ। अच्छा, ओम शान्ति।